बंगलादेशको राजधानी ढाकामा बम विस्फोट भएको छ। बीबीसी बंगालका अनुसार ढाकाको मगबजार क्षेत्रमा घरेलु बम प्रहारबाट एक व्यक्तिको मृत्यु भएको प्रहरीले पुष्टि गरेको छ। प्रहरीले मगबजार फ्लाइओभरबाट बम प्रहार गरिएको आशंका गरेको छ। घटनास्थल नजिकै एउटा चर्च छ। ढाका महानगरीय प्रहरीको रमान डिभिजनका प्रहरी उपायुक्त मसुद आलमले घटनामा संलग्न व्यक्तिहरूको पहिचान गर्न क्षेत्रबाट सीसीटीभी फुटेज संकलन र विश्लेषण भइरहेको बताएका छन्। उनले पत्रकारहरूलाई बताए अनुसार फ्लाइओभरबाट घरेलु बम प्रहार गरिएका घटना पहिले पनि विभिन्न समयमा भएका छन्। यो आतंक फैलाउन गरिएको हो। यो घटना क्रिसमससँग सम्बन्धित नरहेको विश्वास प्रहरीले गरेको छ। अर्कोतर्फ भारत बंगलादेश अन्तर्राष्ट्रिय सीमा त्रिपुराको कैलाशहर स्थित काँडेतारको बार नजिकै बुधबार हिन्दू एकता मञ्चका कार्यकर्ताहरूले विरोध प्रदर्शन गरेका छन्। यो सँगै उक्त सीमाबाट हुने आयात र निर्यात अनिश्चितकालका लागि बन्द गरिएको छ। यस कैलाशहर सीमाबाट दैनिक दुई देशबीच लाखौं रुपैयाँको सामान ओसार पसार हुन्छ। बंगलादेशमा अल्पसंख्यक हिन्दूहरूमाथि हालै भएको आक्रमण र हालै एक हिन्दू युवकको हत्या गरिएको विरोधमा उक्त विरोध प्रदर्शन गरिएको हो। यद्यपि अन्तर्राष्ट्रिय सीमामा भेला भएका सयौं प्रदर्शनकारीहरूलाई रोक्न सीमा जाने सबै सडकमा ब्यारिकेड खडा गरिएको थियो। उनाकोटी जिल्लाका प्रहरी अधीक्षक सुधाम्बिका आरले विरोध प्रदर्शनबारे बीबीसी हिन्दसँग भनेका छन्। केही मानिसले आज बुधबार कैलाशहरमा जुलुस निकाले, तर सबै कुरा शान्तिपूर्ण र नियन्त्रणमा थियो। कानून कार्यान्वयनमा कुनै समस्या थिएन। विरोध प्रदर्शनबारे हिन्दू एकता मञ्चका नेता सन्दीप देब्रोयले वर्तमान बंगलादेश सरकारको कडा आलोचना गर्दै भनेका छन्। बंगलादेशमा अल्पसंख्यक हिन्दूहरूमाथि निरन्तर आक्रमण भइरहेको छ, तर मोहम्मद युनुस नेतृत्वको सरकारले कुनै कारवाही गरिरहेको छैन। गत अगस्टमा बंगलादेशमा शेख हसिनाको सरकारको पतन भएदेखि सीमावर्ती भारतीय गाउँहरूमा तनाव बढ्दै गएको छ। उत्तरपूर्वी भारतका आसाम, मेघालय, मिजोरम र त्रिपुरा राज्यहरूले बंगलादेशसँग अन्तर्राष्ट्रिय सीमा प्रयोग गर्छन्। यी चार राज्यमध्ये त्रिपुराको सबैभन्दा लामो सिमाना 856 किलोमिटर छ। यसैबीच भारत विरोधी खालिदा जियाका छोरा तारिक रहमानको आज बंगलादेशमा फर्किने खबरले बंगलादेश नेसनलिस्ट पार्टीमा ठूलो उत्साह पैदा भएको छ। बीएनपीले आफ्नो कार्यवाहक अध्यक्ष तारिक रहमानको स्वागत गर्न आज सार्वजनिक समारोह आयोजना गर्दैछ। यसका लागि ढाकाको बाहिरी क्षेत्रमा 300 फिट लामो क्षेत्रमा मञ्च निर्माण भइरहेको छ। करिब 1.5 दशकपछि बीएनपीका कार्यवाहक अध्यक्ष तारिक रहमान आज दिउँसो लन्डनबाट बंगलादेश फर्कँदैछन्। ढाकाको 300 फिट क्षेत्रलाई पूर्वाचल एक्सप्रेसवेको नामले पनि चिनिन्छ, जुन पूर्वी ढाका र पूर्वाचललाई जोड्ने ठूलो र प्रसिद्ध सडक मार्ग हो। प्रोथोम आलोको रिपोर्ट अनुसार कुरिलबाट स्वागत मञ्चसम्मको सडकको दुवै छेउमा तारिक रहमानलाई स्वागत गर्न रंगीन झण्डा र ब्यानरहरू राखिएका छन्। कुरिल चौराहेबाट केही दूरीमा सडकको उत्तरी किनारमा बाँस र काठबाट बनेको 48 फिट गुणा 36 फिटको विशाल मञ्च निर्माण भइरहेको छ। मुख्य ढाँचा तयार भइसकेको छ। अहिले केवल सजावटको काम बाँकी छ। मञ्चका दुवै छेउमा कानून प्रवर्तन एजेन्सीका लागि टेन्ट राखिएका छन् र स्ट्रिट लाइटको खम्बामा माइक्रोफोन राखिएको छ। खबर अनुसार आज बिहान 11:55 बजे तारिक रहमानलाई लिएर गएको विमान हजरत शाहजलाल अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्नेछ। उनको स्वागतका लागि पार्टीका नेता र कार्यकर्ताहरू विमानस्थलमै उपस्थित हुनेछन्। त्यसपछि पार्टीले 300 फिट क्षेत्रभित्र तारिक रहमानको लागि स्वागत समारोह आयोजना गर्नेछ। त्यसपछि उनी आफ्नो आमा बीएनपी अध्यक्ष तथा पूर्वी प्रधानमन्त्री खालिदा जियासँग भेट्न जानेछन्, जो राजधानी ढाकाको एयर केयर अस्पतालमा उपचारत छिन्। त्यसपछि उनी गुलसन स्थित आफ्नो निवासमा फर्कने अपेक्षा गरिएको छ। उनलाई देशको अबको नयाँ प्रधानमन्त्रीका रूपमा चर्चा गर्न थालिएको छ।